नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सत्तारूढ दल नेकपा एमालेभित्र लगभग भूकम्प जस्तै स्थिति सिर्जना भएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भिम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई एकैपटक कारबाहीको डन्डा चलाइसकेपछि एमालेमा यति बेला सन्नाटा छाएको छ। भिम रावलले पार्टी निर्माण गर्ने उद्घोष गरिसकेका छन् र केपी ओलीका कर्तुतहरू भण्डाफोर गर्छु र देशव्यापी जान्छु भनिसकेका छन्। एउटा भिम रावललाई कारबाही गर्नुपर्ने अवस्था किन सिर्जना भयो एमालेमा? उनी बोल्दा के फरक पर्थ्यो र पार्टीको आलोचना गर्दा आलोचना सहनु पर्थ्यो? स्टालिन शैलीमा केपी ओलीले पार्टी चलाउन थाले भनेर आज न्यारेटिभ निर्माण भएको छ। के हो वास्तविकता? भिम रावललाई कारबाही गर्नै पर्ने थियो। त्यस सँगसँगै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घोष गरेका छन् कि केपी ओली जति बेमान, छट्टु, फटाहा मान्छे मैले अर्को कोही पनि देखेन। केपी ओलीलाई कुनै बेला अध्यक्ष मानेर एउटै जेटको दुईटा पाइलट र को पाइलट भएका प्रचण्डले यति धेरै केपी ओलीप्रति तितो किन पोखे उनकै गृह जिल्लामा गएर? त्यति मात्रै भनेनन्, मैले व्हाइट बडी, गिरिबन्धु र भुटानी शरणार्थीको फाइल खोल्नै आँटेका थिएँ, यिनीहरूलाई जेल हाल्नै आँटेका थिएँ, मध्यरातमा ओली र देउबाको साँठगाँठ भयो र उनीहरू जोगिए। मलाई बहुमत दिनुहोस् कि यिनीहरूलाई म जेलमा पुर्याउँछु, व्हाइट बडीको पनि फाइल खोल्छु, गिरिबन्धुको पनि खोल्छु, त्यसपछि भुटानी शरणार्थीको पनि खोल्छु र सब ठिकठाक पार्छु भनेर उनी देशव्यापी हिँडेका छन्। हुँदैछ के, भइरहेछ के? परराष्ट्र मन्त्री आर्जु देउबाको इन्डियामा त्यो व्यवस्थाले के सङ्केत गर्छ र प्रधानमन्त्रीको भारत भ्रमणको हिरिक्क हिरिक्क किन भइराखेको छ? राजा ज्ञानेन्द्र लखनऊमा छन्, गगन थापा उतै गए भन्ने चर्चा छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका एकजना युवा नेता कृष्ण कुमार गुप्तासँग संवाद गर्दैछौँ। यिनी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी एमाले नेता गुप्तासँग संवादमा रहनेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता कृष्ण कुमार गुप्तालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
एमाले पार्टी लोकतान्त्रिक पार्टी भनेर चिनिन्थ्यो, लोकतन्त्रको कुरा गर्थ्यो, जनवादको कुरा, जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त नै अङ्गीकार गरेको छ नेकपा एमाले। नेकपा एमाले भित्र लोकतन्त्र छैन, स्टालिन शैलीमा चल्या हो पार्टी। खोइ त बोल्दाखेरि त पार्टीबाट साधारण सदस्यबाटै निक्लिनु पर्ने रहेछ। के भएको सर नेकपा एमाले भित्र? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले भन्न खोज्या भिम रावलजीको प्रकरण, अनि तपाईँ एउटा कुरा के भन्नुभएको थियो कि लोकतान्त्रिक पार्टी भनिन्थ्यो होइन, लोकतान्त्रिक पार्टी नै हो नेकपा एमाले।
आज पनि हो र
नेकपा एमाले भनेको लोकतान्त्रिक पार्टी नै हो। अनि हजुरले जुन इङ्गित गर्नुभयो नि भिम रावललाई, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि भिम रावल आजै पार्टीबाट निस्क्या होइन। जति बेला माधव नेपालजीहरू जुन पार्टी फोडेर निस्किनु भयो 12 भाइ, ऊ 12 भाइमा उहाँ पनि निस्केर जानुभएको थियो। तर एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि भिम रावलजीको बहुत ठुलो महत्त्वाकांक्षी छ। उहाँ जुन छ नि, उहाँलाई के लाग्छ भने म नै अध्यक्ष हुन्छु। तपाईँले हेर्नुभयो योभन्दा पहिला हाम्रो महाधिवेशनमा अध्यक्षकै लाई लड्नु भएको थियो होइन। अनि हाम्रो पार्टीको कति कार्यकर्ताले कुन हिसाबले भोट दियो, 10% भोट पनि पाएन त्यहाँ जुन हाम्रो जुन चितवनमा महाधिवेशन भएको थियो। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो पार्टी छ, हाम्रो देशमा दलीय व्यवस्था छ, दलीय व्यवस्थामा पार्टीको विधान हिसाबले काम गर्नुपर्छ। र उहाँ भिम रावलजी के गर्नुभएछ भने जबसम्म यो पार्टीमा लाग्नु भएको थियो पार्टीले उसलाई के बनाएको छैन, पर्यटन मन्त्री बनाएको थियो, रक्षा मन्त्री बनाएको थियो, प्रधानमन्त्री बनाएको थियो, गृहमन्त्री पनि बन्नुभएको थियो।
गृहमन्त्री नै भन्नुभयो नि।
उहाँले के बनाएको छैन, समानुपातिक सांसद बनाएको छ कि छैन, हरेक कुरा बनाएको छ। तर पनि के छ भन्दाखेरि उहाँले टाइम टाइममा आफू स्टन्टको क्रममा के हुन्छ भन्दाखेरि एमसिसीको टाइममा हेर्नुभयो, त्यति बेला पार्टीको विप नमानेर आफ्नै हिसाबले कुराहरू गर्नुभयो, जथाभावी जुन हिसाबले उहाँले बोल्दै हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँलाई के हुन्छ भने पार्टीले कारबाही गर्ने एकदम अधिकार छ र उहाँले पार्टीले अधिकारकै हिसाबले चाहिँ के गरेको छ भन्दाखेरि कारबाही गरेको छ। र त्यस्तो व्यक्तिहरू एउटा कुरा के बुझ्नुपर्छ भने सुन्नुहोस्, नेकपा एमाले भनेको नेपालको सबभन्दा लोकप्रिय पार्टी, सबभन्दा लोकतान्त्रिक पार्टी हो र सबैको आकर्षणको केन्द्रबिन्दु हो। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि जुन अब हामी रुखमै कुरा गर्ने हो भने जुन हाँगाबिङ्गाहरू सुकिसकेका हुन्छ नि त्यो बिस्तारै बिस्तारै झर्दै जान्छ। जस्तै कि तपाईँ माधव नेपालहरू जस्तो हाँगाबिङ्गा जुन झरेको छ नि त्यस्तै उहाँ पनि झर्दै जान्छ। त्यसले नेकपा एमालेलाई केही घाटा हुनेवाला छैन। नेकपा एमाले प्रति नेपाली जनताको आकर्षण धेरै ठुलो छ र त्यो हिसाबले के बुझ्न सकिन्छ भने नेकपा एमाले भनेको देशको हित गर्ने खालको पार्टी हो र यो देशको हित गर्ने खालको पार्टी हुँदाखेरि यहाँ विदेशी शक्तिहरूको पनि चलखेलमा परेर कोही जुन विभिन्न खालका नेकपा एमाले विरुद्धमा लाग्ने कामहरू जुन गर्छ नि, त्यस्ता मान्छेहरूलाई, त्यस्ता व्यक्तिहरूलाई पार्टीले कारबाही गर्नु भनेको एकदम उचित गरेको छ र यो हुनै पर्थ्यो, त्यस हिसाबले गरेको छ।
ल सर, भीम रावलले नेकपा एमालेमा बसेर के अपराध गरे कि उनलाई पार्टीको साधारण सदस्यबाटै निकाल्नुपर्ने हो? यहाँले स्मरण होस् कि भीम रावल अछाम जिल्लाका, जहाँ नेपाली काङ्ग्रेसको दबदबा थियो, एमाले अछाममा चुनाव जित्ने भन्ने कल्पना पनि गर्न सकिन्न थियो। जब भीम रावलले चुनाव जिते, भीम रावल त्यहाँको स्थापित लिडर भएर नेता भएर आए नि, एमालेको साख सम्पूर्ण सुदूरपश्चिमभरि आएको थियो। तपाईँले भनिदिनुहोस् कि जनताले चित्त बुझाउने गरी यसकारण भीम रावललाई नेकपा एमालेको साधारण सदस्य नरहने गरी आदरणीय अध्यक्ष केपी ओलीले निकाल्नुभयो, यो ठिक छ भनेर भन्न सक्ने दुई चारवटा तर्क छन्।
नै एकदम तर्क एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, जुन बेला निष्ठापूर्वक भीम रावलजी जुन लाग्नु भएको थियो नि नेकपा एमालेमा, तपाईँ भने जस्तै वास्तवमा त्यति बेला त्योभन्दा पहिला काङ्ग्रेसको दबदबा थियो, हो दबदबा थियो।
काङ्ग्रेसको दबदबा थियो नि अछाममा त,
अनि एउटा कुरा के बुझ्न सकिन्छ भने त्यो हाम्रो सुदूरपश्चिमभरि नै जुन कम्युनिस्टप्रति जुन आकर्षण थियो, त्यो आकर्षणलाई चाहिँ नि उहाँले टेकेर अनि के छ भने सबै हाम्रो कार्यकर्ताहरू जनताहरूको मनमुटुमा विकास गर्नुभयो, उहाँले मनमुटुमा प्रवेश गर्नुभयो, किनभने हाम्रो एमालेको सिद्धान्त बोकेर त्यहाँ पुग्नुभयो र सब जनताले मन पराएर उसलाई जिताएको पनि छ र पार्टीले पनि त्यही हिसाबले माया गरेर उहाँलाई मन्त्रीसम्म बनाउनु भयो, उप प्रधानमन्त्री बनाउनु भयो, गृहमन्त्री बनाउनु भयो, त्यो ठाउँसम्म पुगाउनु भयो।
त्यो त उहाँको योगदानले हो नि त सर।
एक
केपी ओलीको निगाहले अथवा केपी ओलीको आशीर्वादले, केपी ओलीको टीका लाएर त भएन नि त उहाँ।
केपी ओलीको कुरा हुँदैन। एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो पार्टीमा सबै कुरा जनताले, कार्यकर्ताले गर्ने हो। हामीहरूको पार्टीमा जुन हामीहरूको सङ्गठित सदस्यहरू हुन्छ नि, उनीहरूले नै त्यहाँबाट पठाउने हो। पठाउँदाखेरि के हुन्छ भन्दाखेरि उनीहरूकै हिसाबले चाहिने पार्टीले माथि पनि एकदम ठाउँ पाउने हो।
ल ठिक छ, सङ्गठित सदस्य पार्टीले नै गएको 79को निर्वाचनमा भीम रावललाई सिफारिस गर्यो टिकटका लागि, पार्टीको टिकटै दिनु भएन अछामबाट तपाईँहरूले, उहाँको पिए भएर काम गरेका झपट रावललाई टिकट दिनुभयो होइन। भीम रावललाई त अन्याय भएको छ नि। केपी ओलीसँग उहाँ चाहिँ नारायणीको किनारमा अध्यक्ष लड्नुभयो, उहाँ काङ्ग्रेसको सदस्य भएर अध्यक्ष लड्न गएको पनि होइन, माओवादीको सदस्य भएर लड्न गएको पनि होइन, राप्रपाको सदस्य भएर केपी ओलीसँग लड्न गएको पनि होइन। हरेक नेकपा एमालेका सदस्यहरूलाई नेकपा एमालेको अध्यक्ष लड्ने अधिकार छ कि छैन?
एकदम एउटा कुरा तपाईँ के भन्नुहुन्छ
अनि उहाँले केपी ओलीसँग अध्यक्ष लडेर कहाँनिर अपराध गर्नुभयो? हार्नुभयो त ठिक छ, लडेर कहाँनिर अपराध भयो सर?
ने, तपाईँहरू जस्तै पत्रकार मित्रहरूले भन्नुहुन्छ नि पुस्तान्तरण गर्नुपर्छ रे, युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ रे। अब त्यति दिनदेखि चाहिने त्यहाँ भीम रावल सधैँ चाहिने सांसद भएर आउने, मन्त्री खाने, उप प्रधानमन्त्री खाने, गृहमन्त्री खाने, झपट रावल तपाईँ भन्नुहुन्छ पार्टीको कार्यकर्ता हो, सघाएको भीम रावललाई छुट्टै कुरा हो। तर अब पार्टीले युवा पुस्तालाई मौका दिँदाखेरि तपाईँहरू भन्नुहुन्छ कि उसको पिएलाई मौका दियो, त्यस्तो भनेर काम छैन।
त्यसो भए झापा 3 केपी ओलीले 48 सालदेखि चुनाव लड्दै आएर 64मा बाहेक सधैँभरि चुनाव जित्नु भएको छ।
त्यहाँ
उहाँले 48 पछि 79सम्म लगातार चुनाव जित्नुभयो, उहाँ पनि हुनुभयो गृहमन्त्री, तीन तीन पटक प्रधानमन्त्री हुनुभयो। उहाँको ठाउँमा अर्को चाहिँ मान्छे आउनु पर्दैन, अर्को युवा पुस्ता आउनु पर्दैन, उहाँले मात्रै खाने।
हो
अनि भीम रावल, सुन्नुहोस्, भीम रावलले नेकपा एमालेका अध्यक्ष केपी ओलीको विरुद्ध लडेर कहाँनिर अपराध गर्नुभयो? झलनाथ खनालसँग बुटवलको महाधिवेशनमा केपी ओलीले चुनाव लडेर हार्या होइन, उहाँ किन लड्या झलनाथ खनालसँग?
केपी ओली र यस्ता तपाईँ झलनाथ खनालको कुरा गर्नुभयो, भीम रावलको कुरा गर्नुभयो, अर्कोको कुरा गर्नुभयो, दाँज नै मिल्दैन। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि केपी ओलीजी जुन हुनुहुन्छ नि, तपाईँ झापा भन्नुभयो नि, त्यहाँको हरेक कार्यकर्ताले मन पराएको छ। त्यहाँको झापाको मात्रै होइन, पुरै देशभरिको कार्यकर्ताले मन पराएको छ। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि केपी ओलीको जुन तपाईँको क्षमता छ नि, तपाईँको काम गर्ने क्षमता, काम गर्ने इच्छा उहाँको जुन हिसाबले छ नि, युवाहरूभन्दा पनि बढी। अहिले पनि अहिले उहाँले अब 72 वर्षको उमेर भइसकेपछि पनि के छ भने उहाँको लगभगमा 12-2 बजे रातिसम्म कार्यकर्ताहरूसँग भेट गर्ने, त्यो फ्रेसनेस भएर बिहानै उठेर भेट गर्ने, अर्को त्यो हिसाबको काम गर्न अरू कसैले सक्दैन। जहाँसम्म तपाईँ कुरा गर्नुभयो हो, केपी ओलीले चाहन्छ, केपी ओलीजीले चाहन्छ, के चाहन्छ भन्दाखेरि केपी ओलीजीले के चाहन्छ भने हो युवाहरू आओस्, सक्षम व्यक्ति आओस्, त्यसले नेतृत्व गर्ने खालको मान्छे आओस्, म छोडिदिन्छु। तर चाहिँ नि एउटा कुरा के बुझ्न सकिन्छ भने अहिले केपी ओलीको अल्टरनेट हाम्रो पार्टीमा कोही पनि हुनुहुन्न र उहाँले सोचे पनि हामीहरू मान्दैन। हामीहरूले के चाहन्छ भने केपी ओलीजीले नै हाम्रो पार्टी हाँक्नुपर्छ। उहाँ जस्तो व्यक्ति जुन छ हाम्रो देशकै लागि एउटा शानको कुरा हो, कुनै विदेशीसँग झुक्दैन, उहाँ चाहिँ कुनै विदेशीसँग झुक्दैन र देशहितमा सधैँ काम गरिराख्नुहुन्छ। त्यो दृष्टिकोणले एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि केपी ओलीजी उहाँहरूभन्दा छुट्टै छ र त्यसै कारण जुन छ झापा 3बाट सधैँ जनताले जिताइरहेछ उहाँलाई। र त्यति मात्रै होइन, त्यहाँको हरेक कार्यकर्ताहरूको मन मुटुमा परेको मान्छे हुनुको कारणले गर्दाखेरि उहाँ चाहिँ नि त्यहाँबाट सधैँ जितिरहनु भएको छ। र भीम रावलमा अर्कै कुरा छ, भीम रावलभन्दा राम्रो काम त्यहाँ झपट रावलजीले गर्दैछ अहिले तपाईँले। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि त्यहाँ उसको भीम रावलको पनि नाम आएको थियो, झपट रावलजीको पनि नाम आएको थियो र पार्टी केन्द्रले निर्णय गर्यो कि अब झपट रावलजी जस्ता मान्छेहरू पनि अगाडि आउनुपर्छ र उसले टिकट पाएको हो, यसमा त कुनै विरोधको कुरै छैन। तर पनि एउटा कुरा के बुझ्न सकिन्छ भने तपाईँहरूले जुन हिसाबले भीम रावलजीलाई जुन हिरो बनाउनु भएको छ नि, त्यो त मनपर्ने मान्छे नै होइन। म एउटा कुरा के भन्छु भने उहाँ चाहिँ के गर्छ भने भीम रावलजीले झुटमुटको राष्ट्रवादको नाममा चाहिँ नि स्टन्टबाजी गरिराख्नुहुन्छ समय समयमा। र उहाँले जुन तपाईँले भन्नुभयो नि चितवनको महाधिवेशन हो, महाधिवेशन कुरा के थियो भन्दाखेरि हामीहरू त्यहाँको लगभगमा हरेक कार्यकर्ता जति पनि हामी त्यहाँ महाधिवेशन पुगेका थिए, सबैको इच्छा थियो कि हाम्रो केपी कमरेड जुन छ नि निर्विरोधै चाहिँ अध्यक्ष हुनुपर्थ्यो। त्यसमा उहाँले विडम्बना मात्रै हाल्नु, उहाँलाई थाहा थियो कि म कुनै हिसाबले जित्दैन। तर एउटा कुरा के हुन्छ भने अन्तर्राष्ट्रिय हिसाबले यो मेसेज नजाओस् कि नेपालको कम्युनिस्ट एक ढिक्का छ भनेर, त्यो नेपालको कम्युनिस्टलाई बदनाम गर्नलाई उहाँले अध्यक्षको पदमा दावेदारी हाल्नु भएको थियो।
ए सर, त्यसो भने त चुनाव नलडे भइगयो नि। केपी ओलीले 64 सालमा चुनाव हार्नु भयो नि त झापाबाट, बदनाम भयो केपी ओलीको। तपाईँले मान्नुहोस् कि जनताको बहुदलीय जनवाद भन्नुहुन्छ होइन? जनताको बहुदलीय जनवाद भनेको के हो? जनताको बहुदलीय जनवाद भनेको प्रतिस्पर्धामा बहुमत र अल्पमत हो, होइन र? अनि अल्पमतमा पर्छु, हार्छु, तर लडेरै छाड्छु, एउटा लोकतान्त्रिक अभ्यास गर्छु भन्दा भीमरावले कहाँनिर अपराध गर्नुभयो?
मेरो कुरा त्यो
केपी ओली निर्विरोध हुनुपर्ने स्टालिन हो र केपी ओली चाहिँ लेनिन हो र केपी ओली माओ सेतुङ हो र सर?
नै एउटा कुरा के बुझ्न सकिन्छ भने जस्तै स्टालिनले त्यहाँ गरेका छ रसियामा, माओ सेतुङले जुन चाइनामा गरेका छ, त्यस्तै एउटा कुरा के बुझ्नुपर्छ भने नेपालको लागि उस्तै व्यक्ति चाहिँ नि केपी ओली हो। र एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि केपी ओली देश हितको लागि 14 वर्ष जेल बसेको मान्छे छ, अहिले पनि सम्पूर्ण सम्पत्ति
दुर्गा प्रसाईले व्यक्ति हत्या गरेर भन्छन्, मेरो हजुरबाबुको टाउको काटेर भन्छन्।
दुर्गा, हेर्नुहोस्, दुर्गा प्रसाई जस्ता यो व्यापारी जो कस्तो व्यापारी हो भने अवसरवादी व्यापारी, त्यो हामी सबै सम्पूर्ण नेपाली जनतालाई थाहा छ। उहाँलाई न कुनै सिद्धान्त छ न कुनै नीति छ। तपाईँलाई थाहा छ कुनै बेला माओवादी प्रचण्डसँग नजिक हुन्छ, कुनै बेला ओलीजीसँग नजिक हुन आउँछ, कुनै बेला अहिले राजाको कुरा गर्छ।
त्यही निर्विरोध बनाइदिए होइन तपाईँहरूले? त्यही नारायणीको किनारमा निर्विरोध किन बनाइदियो त केन्द्रीय कमिटीमा?
हो, एउटा कुरा के छ भन्दाखेरि हो त्यो म त्यो कुरा भन्छु नि, एउटा कुरा के बुझ्न सकिन्छ भन्दा हेर्नुहोस्, अरू पार्टी र नेकपा एमालेमा के फरक छ भन्दाखेरि अरू पार्टीमा त्यस्तै व्यापारीहरू जान्छ, हाली मुहाली गरेर के गर्छ भने आफ्नो फाइदा लिन्छ, अवसर लिन्छ, अनि के हुन्छ भन्दाखेरि अवसर लिएर टिकिरहेको छ, बसिरहेको छ, पार्टीको पदाधिकारीमा पुग्छ। अहिले काङ्ग्रेसमा हेर्नुहुन्छ नि कोषाध्यक्ष बनेर पुगेको छ ठुला ठुला व्यापारीहरूले। तर नेकपा एमाले
नेकपा एमालेमा त राज्यलक्ष्मी गोल्छाहरूले 6 करोड बुझाउँछन् सांसद बन्नलाई, होइन?
ए म नै एउटा कुरा सुन्नु, जस्तै तपाईँ एउटा कुरा भन्नुभयो नि, यो कसको कुरा, राजलक्ष्मी कोल्छाको कुरा भयो अथवा अहिले के छ भने यो दुर्गा प्रसाई कुरा गर्नुभयो नि, हो दुर्गा प्रसाई आयो सुरुमा यस्तो हिसाबले आयो कि मैले पार्टीलाई हेल्प गर्न चाहन्छु, म काम गर्न चाहन्छु, त्यो हिसाबले आयो।
प्रश्न आइसक्यो त, उहाँले स्वीकार्नु भएको छ त राज्यलक्ष्मी गोल्छा।
अनि हाम्रा पनि आदरणीय अध्यक्षज्यू लाग्यो हो यो मान्छे काम गर्न सक्छ कि, त्यो हिसाबले उसलाई पार्टीको केन्द्र सदस्य पनि बनाइदियो। अनि हामीले के हेर्छ भन्दाखेरि उहाँ त्यो हिसाबले केही गरेन। उहाँ आउने बित्तिकै अब लोभमा लागेको थियो, कसरी मेरो मेडिकल कलेजको एप्लिकेसन हुन्छ, कसरी चाहिँ त्यो ब्याङ्कहरूबाट जुन अर्बौं ऋण लिएको छ त्यो ऋणलाई कसरी हामी त्यो गर्ने। त्यसपछि हाम्रो पार्टीले त्यसलाई बाल दिएन, ए यो त अवसर लिनलाई आएको छ, यो त फाइदा खान मात्रै आएको छ, त्यस्ता मान्छेले भ्यालु दिनु हुँदैन। त्यसपछि हाम्रो पार्टी उसलाई निकालेको हो। र एउटा कुरा के बुझ्न सकिन्छ भने फेरि ऊ जुन लागिरहेछ नि, एउटा अर्को राजा ल्याउँछु राजावादी भन्ने र उसले जुन ल्याउँछ नि, एउटा कुरा के बुझ्नु, उसको दिवा सपना हो, नेपालमा राजतन्त्र कहिले पनि आउँदैन। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँलाई यो दुर्गा प्रसाई यदि सच्चा देशभक्त हुन्थ्यो भने के गर्नु पर्थ्यो, आफूले लिएको ऋण सबै ऋण चुक्ता गर्नु पर्थ्यो, जग्गा बेचेर किन नहोस्। त्यसपछि के हुन्छ भने यदि उसले कुनै पार्टी नै खोल्न चाहन्थ्यो, मतलब नेतागिरी गर्न चाहन्थ्यो, उसलाई यदि मन थियो कि म राजनीतिमा आऊ भनेर आफ्नो सम्पत्तिको सदुपयोग गरेर सम्पत्ति बेचेर राजनीति गर्नु पर्थ्यो, उसलाई त्यो कुरा छैन। अहिले किन ऊ हाइलाइटेड भइरहेछ भने हो व्यापारीहरूसँग तपाईँ सुन्नुभयो अहिले जुन हिरासतमा हुँदाखेरि व्यापारीसँग पैसा उठाएको छ, उसको परिवारको धेरै मान्छेको नाममा विदेशबाट पनि पैसाहरू करोडौँ करोड पैसाहरू आएको छ। एउटा कुरा के बुझ्न सकिन्छ, राजनीतिको धाक धम्की देखाएर जनताको झुटमुटको मास उतारेर यो आफ्नो ब्याङ्कबाट लिएको ऋणहरू जुन छ नि उसले त्यो चाहिँ कसरी पचाउँ, त्यो ऋणहरू कसरी पचाउँ, उसको कसरी ब्याजहरू नदियो, त्यस्ता त्यस्ता कुराको लागि लागेको छ। त्यसले कारण के बुझ्नुपर्छ भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई अब नेपाली जनता कोही पनि मन पराउँदैन। र जहाँसम्म तपाईँ कुरा गर्नुभयो राजलक्ष्मी गोल्छाको, उनीहरू पनि आएको थियो अवसरको लागि। अब कुन मान्छेलाई कति पैसा के कसो उसले कुरा गर्छ त्यो आफ्नो ठाउँमा छ, तर जुन पैसा दिएर उनीहरू आउँछ नि अनि धेरै लाभ लिन कोसिस गर्छ, त्यो लाभ त हाम्रो पार्टीले दिने होइन।
तर नि सर, तर के सर, अहिले तपाईँले सार्वजनिक सञ्चार माध्यम हेर्नुहोस्, सामाजिक सञ्जालको यत्रो विकास भएको छ, केपी ओलीप्रति जनताको आक्रोश हेर्नुहोस् त, भीम रावलले कारवाही गर्दा जनता भीम रावलको पक्षमा छ।
लाभ नदिँदाखेरि उनीहरू बिच्केर निस्किन्छ।
एउटा यति पनि चित्तबुद्धो कुरा तपाईँहरूले भन्न सक्नु भएको छैन कि भीम रावललाई यसकारण कारवाही गरियो। कारवाही गर्नुभयो ल ठिक छ, अनुशासन पालना गरेनन्, पार्टीको नेतृत्वको विरुद्ध बोले, पार्टीको हित विपरीत बोले, ल ठिक छ, साधारण सदस्य पार्टीमा नरहने गरी निष्कासन गर्ने हो त सर? यति धेरै डन्डा बर्साउने हो त सर?
तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नेपाली जनतालाई केही भाडाको मिडियाहरू, सबै मिडिया होइन, सबै राम्रो राम्रो मिडियाहरू पनि छ, केही भाडाका मिडिया, सोसल मिडियाहरू र केही यहाँ टिमहरू लागेको छ। त्यो कस्तो टिमहरू छ भने देश विरोधी टिमहरू छ। के कसरी बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, अहिले के भएको छ भने हाम्रो देशमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जब चीन जानुभयो, बीआरआई प्रोजेक्टको फ्रेमवर्कमा साइन गरेर आउनुभएको छ। आजसम्म कसैले आँट नगर्ने कुरा उहाँले गरेर आएको छ। किन? किनभने हामी बुझ्छौँ हाम्रो देशको विकासलाई हाम्रो दुवै छिमेकीबाट फाइदा लिनुपर्छ, भारतबाट पनि लिने अनि चीनबाट पनि लिने। र जस्तै तपाईँलाई थाहा छ कि हाम्रो भारतमा जुन हुलाकी राजमार्ग नबनिरहेको थियो, मोदीजी आउँदाखेरि मोदीजीसँग त्यो हुलाकी राजमार्ग बनाइदिएको छ। अरू हामीहरू त्यस्तै गरेर चीनसँग पनि के चाहन्छौँ भने जुन यो बीआरआई प्रोजेक्टमा साइन हामी गरेका छौँ, हामीहरूको जुन नाकाहरू यताबाट खुल्छ, हाम्रो देशमा उनीहरूले जुन लगानी गर्छ विभिन्न क्षेत्रहरूमा, शिक्षादेखि लिएर इन्फर्मेसन टेक्नोलोजीको मामलामा विभिन्न कुराहरूमा, त्यसले गर्दाखेरि हाम्रो देशमा त विकास हुन्छ। त्यसले गर्दा के बुझिन्छ भन्दाखेरि जुन व्यक्तिहरू विदेशी शक्तिहरूको चङ्गुलमा परेर यस्ता केपी ओली जस्तो राष्ट्रभक्त मान्छेको विरोध गर्नुपर्छ भन्दाखेरि केही व्यक्तिहरूले हल्ला फैलाएको छ र उनीहरूले के गर्छ भने सबै कार्यक्रमहरूमा पुगेर केही मान्छेहरू जुन छ त्यो भाडाको टट्टु भन्छु त्यस्तालाई हामी, तिनीहरू भाडाको टट्टुहरूले के गर्छ भने हल्ला गर्छ, विरोध गर्छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीको, ताकि उनीहरूले के लाग्छ भने यसो हल्ला गर्दाखेरि जनताले सबैलाई लाग्छ यो गलत गरेको छ। तर जनता आजकलको सबै बाटो भइसकेको छ। आजकलको सम्पूर्ण जनतालाई थाहा छ कि केपी ओली जस्तो देशभक्त कुनै अर्को मान्छे पाउन सक्दैन। किन पाउन सक्दैन भन्दाखेरि जो मान्छे आफ्नो चल अचल सम्पूर्ण सम्पत्ति राष्ट्रको नाममा गरिसकेका छ, जुन मान्छे देशको लागि जे पनि गर्नलाई तयार छ, देश र जनताको हितको लागि कोहीसँग झुक्ने तयार छैन, त्यस्ता मान्छेको साथ नदिएर अर्को कुरामा लाग्छ र?
अब तपाईँले यो भनिरहँदा हो केपी ओलीसँग मान्छे लाग्न तयार छ, किनभने केपी ओलीले सारा सम्पत्ति राज्यलाई दिनुभयो। अब ध्यान दिएर सुन्नुहोला, यो एमाले भित्रको अहिलेको भूकम्पको जग, पछिल्लो भूकम्पको जग, जब तपाईँहरूले विवादास्पद व्यापारी मिनबहादुर गुरुङसँग 11 रोपनी जग्गा दान लिनुभयो। दान कस्तो व्यक्तिसँग लिनुभयो? जसलाई विशेष अदालतले दोषी करार गरेको छ, जसको मुद्दा अहिले चलिराखेको छ, जो व्यापारीको नाममा बालुवाटारको प्रधानमन्त्री निवासको जग्गा बेच्नमा संलग्न भए, विशेष अदालतले दोषी ठानेको छ। त्यस्ता व्यापारीसँग 11 रोपनी जग्गा लिएर तिनै विवादास्पद व्यापारीले पार्टी कार्यालय बनाइदिने भनिसकेपछि उषा किरण तिमिल्सिना एउटा आशा लाग्दी नेत्री, बिन्दा पाण्डे अध्ययन पनि उस्तै छ, पार्टी राजनीतिमा पनि उहाँको योगदान महत्त्वपूर्ण छ, लामो योगदान छ उहाँको, भीम रावल, यी व्यक्तिहरूले सामाजिक सञ्जालबाट सत्य कुरा उठाउँदा केपी ओलीले कारवाहीको डन्डा बर्साउनु भयो। कस्ता व्यापारीसँग ल्याउनु भयो? मैले भनिसकेँ उहाँको बारेमा। अनि त्यस्ता व्यापारीसँग पैसा ल्याएर आफ्नो त्यो बुकुरो राज्यलाई बुझाएर केपी ओलीले कहाँनिर राष्ट्रपति काम गर्नुभयो? सर प्रश्न पारिदिनुहोस् त।
एक्ज्याक्टली तपाईँ भने जस्तै एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि अरू पार्टीहरूको मान्छेहरूलाई जुन पनि पार्टी कार्यालयहरू बनाएको छ सबै कुनै न कुनै व्यापारीहरूले नै त्यहाँ सहयोग गरेर बनाएको। एउटा कुरा के बुझ्ने
यहीँनिर रोकेँ है, ल ठिक छ, बनाएको छ, म मान्छु व्यापारीबाट बनाएको छ, तर कुनै पनि व्यक्ति प्रधानमन्त्री भएको बेलामा, पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा व्यापारीसँग जग्गा दान ल्याएको एकजना पनि छैन। प्रधानमन्त्री हुँदाखेरि के हुन्छ? भेस्टेड इन्ट्रेस्ट हुन्छ। ती विवादास्पद मिनबहादुर गुरुङका मुद्दा चलिराखेका छन्, तिनलाई प्रभावित पार्ने हो कि, कर छली गर्ने हो कि, अथवा अवैध कुनै जग्गा कारोबार गर्ने हो कि, प्रधानमन्त्रीलाई दान दिँदा रहस्यमय हुन्छ। यही दान सिपी मैनालीलाई दिइदिया भए नि हुन्थ्यो।
तपाईँहरू एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि तपाईँ जुन हिसाबले एउटा कुरा भन्नुभयो नि कि यो व्यापारीले जुन प्रधानमन्त्रीलाई दान दिएको छ भने यसमा त उनीहरूको केही मिलोमतो होला कि, यदि त्यस्तो कुरा हुन्थ्यो भने गोप्य हिसाबले पनि दान लिन्थ्यो नि। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि म तपाईँ एउटा कुरा भन्दैछु, यदि मनमा पाप भएको भए त्यो मिन बहादुर गुरुङजीले जुन जग्गा दान गर्नुभयो त्यसको सट्टामा उसलाई यदि फाइदाहरू दिन चाहनु भएको भए के हुन्थ्यो भने एउटा कुरा उनीहरूसँग गोप्य हिसाबले पनि दान लिन सकिन्थ्यो। एउटा कुरा के बुझ्न सकिन्छ भने हाम्रा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ निर्धक्क र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि उहाँ बिना फाइदा हेरेर चाहिने के हुन्छ भन्दाखेरि देशको हित कसरी हुने। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, कुनै पार्टीहरूले कुनै व्यक्तिले माने राज्यको सत्तामा पुगेर आफै यदि भ्रष्टाचार गरेको छ भने ठिक छ, उनीहरूले आफ्नै पार्टी बनाउला, आफ्नै कामहरू गर्ला। तर एउटा कुरा के बुझ्न सकिन्छ भने यसबाट पनि के साबित हुन्छ भने हाम्रो पार्टीले त्यस्ता कुनै पनि किसिमका भ्रष्टाचारहरू गरेका छैन, कुनै पनि किसिमका त्यस्ता आरोप लाग्ने कामहरू गरेका छैन। त्यसै कारण हामीसँग पैसा थिएन। पैसा नहुँदाखेरि हामीले पार्टी अफिस चाहेको थियो। पार्टी अफिस चाहिने बेलामा एउटा चाहिँ दानवीर आउनुभयो, दानवीरजीले भन्नुभयो कि म तपाईँलाई दान दिन्छु, हामीले दान लिएको हो।
कस्तो दानवीर आउनुभयो हेर्नुहोस् त, कस्तो दानवीर आउनुभयो।
नै तपाईँ जुन भन्नुहुन्छ नि उसलाई अहिले तपाईँले भन्न मिल्दैन, जबसम्म अदालतमा उसको मुद्दा चलिरहेछ।
विशेष अदालतले त दोषी नै ठहरायो नि सर।
नै यस्तो छ, विशेष अदालतमा ठिक छ, त्यसपछि सर्वोच्चमा मुद्दा चलिरहेछ उसको। जब सर्वोच्चमा जबसम्म उसको मुद्दा चाहिँ किनारा लाग्दैन, यदि त्यो दोषी भएपछि मात्रै उसलाई दोषी भन्न मिल्छ।
अनि के त्यति बेला दोषी भएपछि जग्गा फिर्ता गर्नुहुन्छ?
एक्ज्याक्टली सुन्नु न, यदि त्यति बेला उसले जग्गा मतलब दोषी भएको छ भने उसको जग्गाहरू पनि इलिगल हिसाबबाट आएको हुन्छ भने त्यो जग्गा स्वायत्त चाहिँ गइहाल्छ। यदि मानुस कि दोषी छ भने उसको जग्गा इलिगल हिसाबले आएको हुन्छ, गैर कानुनी हिसाबले आएको हुन्छ। यदि गैर कानुनी हिसाबले आएको छ भने त्यो जग्गा नै उसको खोसिन्छ, होइन?
होइन सर, तपाईँले खुला मञ्चमा तपाईँको अध्यक्षले निर्धक्कका साथ मैले मिनबहादुरसँग जग्गा ल्याएर गौरव गरेँ पार्टीको लागि, पार्टीले जे गर्यो ठिक गर्यो, हामीसँग पैसा थिएन, हामी गरिब पार्टी थियौँ, हामीलाई पार्टी कार्यालय भूकम्पले भत्काइदिएको थियो, हामीले पार्टी कार्यालय बनाउनु थियो, मिनबहादुरजीले दिनुभयो, एकदम गजब गर्नुभयो, हेर्नुहोस् हामी ल्यायौँ जनता भनेर भन्न सक्नुहुन्छ खुसी साथ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीहरूले जुन दिन उसको जग्गा दान लिए त्यही दिन हाम्रो अध्यक्षजी जानुभएको थियो त्यो ठाउँमा, मलाई बोल्न दिनुहोस्। अनि त्यो ठाउँमा जाँदाखेरि पुरै मिडियाहरू मार्फत सबैको सामनेमा हामी त्यहाँ जग्गा लिएको छौँ नि। र तपाईँलाई थाहै छ कि हाम्रो वास्तवमा पार्टी भूकम्पमा भत्किँदाखेरि बल्खुको पार्टी बन्न सकेको छैन। अहिले जुन छ यो बालेनजीले आउँदाखेरि त्यो जुन चाहिँ नियम लगाएको थियो नि, खोला किनारमा जग्गामा बनाउन मिल्दैन, त्यो पनि कुराहरू थियो। अनि तपाईँहरू सबै थाहा छ योचोटिको बाढी पहिरोमा के भयो भने हाम्रो उता चाहिँ नि च्यासलको पार्टी अफिसै डुबेको थियो, पुरै तल्लाभर पानी लागेको थियो। त्यस मतलब हामी कोही दानवीर खोजिराखेकै थिए, त्यति बेला एकजना दानवीर आउनुभयो अनि उहाँले दान दिनुभयो भने हामी पुरै मिडियाको मार्फत हामी पुरै संसारलाई ढोल पिटेर, हामी ढोल पिटेर बजा बजाएर लिएको छु। त्यसमा कसैको कुनै कुरा लाग्दैन। जुन एउटा कुरा तपाईँहरूले जुन भन्नुहुन्छ नि, हो, यदि मिनबहादुर गुरुङले गलती गरेका छ, कर ठगी गरेका छ, ललिता निवास प्रकरणमा जग्गा बेच्नमा बदमासी गरेका छ, त्यो सजाय पाउँछ, त्यो आफ्नो ठाउँमा छ। एउटा कुरा तपाईँ लेखेर राख्नुहोस् कि यदि मिनबहादुर गुरुङको मनमा होला कि मैले यहाँ जग्गा दिएर मैले त्यहाँबाट फाइदा पाउँछु भने त्यो फाइदा पाउनेवाला छैन उहाँ। हाम्रो अध्यक्षजी, हाम्रो सम्मानीय प्रधानमन्त्रीजी कसैलाई पनि त्यो फाइदा दिने खालको मान्छे होइन। उहाँले यदि कसैले देश लुट्या छ, कुनै हिसाबले गैर कानुनी काम गरेको छ भने उहाँले भोग्नुपर्छ, सजाय भोग्नुपर्छ। जहाँसम्म कुरा रह्यो कि हो उसले भनियो मसँग सम्पत्ति छ, म दान दिन चाहन्छु, दान हामी स्वीकारेको हो।
तर
अनि यसलाई चाहिँ तपाईँ जुन कुरा गर्नुभयो नि, उषा किरण तिमिल्सिना, बिन्दा पाण्डेहरूजी, हो यिनीहरू हो अनि यिनीहरू जुन भन्छन् सत्य कुरा, बिन्दा पाण्डे भनेको स्थायी कमिटी सदस्य थियो, उषा किरण तिमिल्सिना केन्द्र कमिटी सदस्य थियो।
बिन्दा पाण्डे, भीम रावलहरूले सत्य कुरा बोल्दाखेरि किन कारबाही?
उनीहरूलाई के बुझ्नुपर्छ भने हाम्रो पार्टीको प्लेटफर्ममा उहाँले कुरा राख्नु पर्थ्यो, तपाईँ नलिनुहोस्, उसको मनमा लागेको भए। तर यिनीहरू के गरेको छ भने सस्तो लोकप्रियता पाउनको लागि स्टन्टबाजी गरेको छ। पार्टीमा बस्ने र पार्टी विरोधी काम गर्ने भने तिम्रो हक अधिकार छैन पार्टीमा बस्नलाई, पार्टी बर्बाद गर्ने तिमीलाई कसैले छुट गरेको छैन। हामी जस्तो लाखौँ कार्यकर्ता लागेका छौँ जुन निस्वार्थ भावनाले पार्टी बनाउनलाई, र तिमीहरू जस्ता केही मान्छेहरू जुन पार्टीलाई धमिलो पार्न कोसिस गर्दछौ, त्यस्ता मान्छेहरूलाई कारबाही जुन पार्टीले गरेको छ एकदम सही कारबाही गरेको छ, त्यो हुनै पर्छ, त्यो दृष्टिकोणले कारबाही गरेको हो।
ए सर, पार्टीमा लोकतान्त्रिक प्रक्रिया, आन्तरिक लोकतन्त्र हुँदैन। जस्तो नेपाली काङ्ग्रेसको कुरा गरौँ न, अहिले त तपाईँहरू सहकार्य गरेर गठबन्धन गरेर सरकारमा हुनुहुन्छ। शेरबहादुर देउबा अति आलोच्य नेता, अति अकर्मण्य नेता, एकदमै रिसासनका नेता पार्टीमा, होइन? तर उनीसँग सभापति लडेका रामचन्द्र पौडेललाई राष्ट्रपति उपहार दिए, उनीसँग सभापति लडेका कृष्णप्रसाद सिटौला चुनाव हारे पनि झापाबाट चुनाव हारे तर राष्ट्रिय सभाको सांसद बनाएर ल्याए। उनीसँग चुनाव लड्न खोजेका प्रकाश मानलाई मन्त्री उपहार दिएका छन्, उनीसँग चुनाव लडेका शेखर कोइरालालाई केन्द्रीय सदस्य बनाएका छन् हारेका। हेर्नुहोस् त काङ्ग्रेसभित्र आज तपाईँको पार्टीभित्र चुनाव लडेको त परै छ भिम रावल, स्ट्याटस लेखेको आधारमा, विरोध गरेको आधारमा पार्टीबाट निकालिन्छ, निलम्बन हुन्छ।
हेर्नुहोस्,
यही हो पार्टी सर।
एउटा कुरा तपाईँ जुन काङ्ग्रेसको जुन उदाहरण दिनुभयो नि, काङ्ग्रेसमा प्रकाश मान सिंहले लड्नुभयो, पछि आत्मसमर्पण गर्नुभयो देउबाजीले, देउबाजीले उपहार दिनुभयो। रामचन्द्र पौडेलजीले त्यस्तै गर्नुभयो, गुट बनाउनुहुन्थ्यो, पछि आत्मसमर्पण गर्नुभयो, उहाँले आफ्नो ठाउँ पाउनुभयो।
कहाँनिर आत्मसमर्पण गर्नुभयो सर?
हो, सबैले तपाईँले हेर्नुहोस् त्यहाँ गएर सबैले आत्मसमर्पण गरेको छ। जहाँसम्म शेखर कोइराला जुन छ उसलाई अहिले तहमै केन्द्र सदस्यमा राखेको छ, उसलाई लिमिट गरेर राखेको छ। अब एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि नै सुन्नु, म सुन्नु न, उसमा कस्तो किनबेच हुन्छ भन्दाखेरि शेखर कोइराला गुटबाट गगन थापा हुँदाखेरि अहिले सुन्नमा आएको छ नि, गगनजीलाई पनि देउबाजीको नजिक आएको छ, पार्टीभित्र पनि गुट उपगुटहरू छ, त्यो छुट्टै कुरा।
तपाईँहरूको जस्तो त हुन्न नि सर, एमालेमा जस्तो।
तर उसको पार्टीभित्र पनि तपाईँ हेर्नुहुन्छ भने जुन सुन्नु न, नै सुन्नु मेरो कुरा, नै कसरी हुँदैन, कसरी त्यसमा पनि धेरै भएको छ होइन।
तपाईँहरूको जस्तो जग हँसाउने काम चाहिँ हुँदैन नि सर, कारवाही हुँदैन, बोलचाल बन्द हुँदैन।
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि मैले के भन्न खोजेको हो भने उसमा पनि के देखिन्छ भन्दाखेरि आफ्नो गुटहरू बचाउनलाई विभिन्न हिसाबले त्यहाँ पनि तोडफोड हुन्छ, आफ्नो ठाउँ कुरा हो। तर एउटा कुरा के बुझ्न सकिन्छ भने उनीहरू पार्टीभित्र पनि जुन पार्टीको सैद्धान्तिक नियम हुन्छ, जुन पार्टीले एउटा निर्णय गर्छ, त्यसपछि कसैले बदमासी गर्दैन नि, उसको विरोध जाँदैन नि। तपाईँले हेर्दाखेरि एमसिसीको टाइममा काङ्ग्रेस जुन आउँदाखेरि उसमा कोही विरोध त्यो हिसाबले लागेको थिएन नि। तर हाम्रो पार्टीमा के हुन्छ भने केही व्यक्तिहरूले के लाग्छ भने म पार्टीभन्दा ठुलो हो त्यो देखाउन कोसिस गर्छ, म पार्टीलाई बदनाम गर्न कोसिस गर्छ, केही मान्छेहरू जुन छ नि अब केही मान्छेमा भ्रम फैलाउन कोसिस गर्छ। त्यस्ता मान्छेहरूलाई के छ भने जुन पार्टीमा तिमीले पार्टीको नियम मान्दैनौ, पार्टीको कानुन मान्दैनौ, विधान मान्दैनौ भने तिमीहरूलाई हक छैन त्यो पार्टीमा बस्नु। उनीहरूले आफै निस्केर जानु पर्थ्यो। तर उहाँहरू के हुन्थ्यो भने पार्टीमा पनि बसिराख्ने र गैर कानुनी हिसाबले काम गरिराख्ने, पार्टीलाई आलोचना गराउन लाग्ने। त्यस्ता व्यक्तिहरूलाई त पार्टीले ठिक लगाएन भने पार्टीलाई भोलि गएर त्यस्ता बदमास व्यक्तिले पार्टीलाई बदनाम गरिदिन्छ।
ए सर, एकचोटि फ्ल्यासब्याकमा जाउँ त। झलनाथ खनालले अध्यक्ष भएर पार्टी चलाउँदा केपी ओलीले कति असहयोग गर्नुभयो तपाईँलाई मैले भनिराख्नुपर्छ र? माधव नेपाल महासचिव हुँदा केपी ओलीले कति असहयोग गर्नुभयो, कति च्याखे थाप्नुभयो, कति गुटबन्दीको सुरुवात, गुटबन्दीको जननी नै केपी ओली भन्छन् एमालेमा।
जब जको सिद्धान्त हिसाबले आफ्नो अधिकार, आफ्नो विचारहरू पार्टीभित्र पनि राख्नु पर्यो र एउटा सेम विचार भएको मान्छेहरूको समूह हुन्छ, त्यसलाई गुट भन्नुहुन्छ भने गुटै भन्नुहोस्, सेम विचार भएको मान्छेहरूको गुट रहन्छ। र एउटा कुरा के बुझ्नु, तपाईँले जुन कुरा गर्नुभयो नि माधव नेपाल, झलनाथ खनालहरू के गर्यो भने जति बेला उनीहरू अध्यक्ष थियो भने केपी ओलीको समूहको मान्छेहरू थियो, उहाँले मन पराउने मान्छेहरू थियो, जुन चाहिँ के भन्थ्यो भने हो केपी ओलीजीको जुन मन छ कुरा मेरो पनि कुरा वही हो, म पनि यही हिसाबले लाग्छु। तर तपाईँले थाहा छ जति जसरी पनि बस्नुभयो, जुन हिसाबले यिनीहरू पेलेर राख्यो केपी ओलीलाई, केपी ओली सहेर बस्यो, तर कहिले पनि पार्टी फोड्या छैन। तर यो झलनाथ खनाल, यो माधव नेपाल जसले चाहिँ नि एमाले पार्टीलाई जुन फोडेर जुन पार्टीलाई तहस नहस गर्ने प्रयास गर्नुभयो, हामीहरूको पार्टी त एक नम्बर पार्टी हुनेवाला थियो नि चुनावमा, यिनीहरूले फोडेर हाम्रो दुई नम्बर पार्टी बनाइदियो। हामीहरूले के गर्यो भने यिनीहरू चाहिँ नि बदमासहरू हो, यिनीहरू चाहिँ नि के गर्यो भने हाम्रो कार्यकर्ताहरूसँग जनता जुन हामी जनता जुन जनता सामु जुन कार्यकर्ताहरू हुन्छ यिनीहरूको सबै मनोबल घटाउने काम गर्नुभयो, ठाउँ ठाउँमा केही मान्छेहरू निकालेर अर्को पार्टीलाई अगाडि बढाउने कोसिस गर्नुभयो। यिनीहरूले गर्दाखेरि यिनीहरूले के गर्यो भने पार्टी फोड्दाखेरि अलिकति पनि उनीहरूलाई लागेको भए मेरो आफ्नै घर हो भने पार्टी फोड्नु पर्दैन थियो, तर उनीहरू पार्टी फोडेर के गरे हो भने आफ्नै घरमा आगो लगाएको हो। र त्यस्तो मान्छेहरूको कुरा गर्नुहुन्छ, केपी ओली कहिले पनि पार्टी फोडेको छैन, जति पनि उनी अध्यक्ष हुन्छ जति पनि पेलेर राख्यो पार्टीभित्रै बस्यो, तर कहिले पनि चाहिँ पार्टी फोड्ने जस्तो कुरा कहिले पनि गरेको छैन। त्यो दृष्टिकोणले के गर्नुपर्छ भन्दाखेरि
तर यो कारक माधव नेपालहरू, झलनाथहरू अथवा भीम रावलहरू, घनश्याम भूषालहरू, यिनीहरूलाई सबैलाई यो अवस्थामा त केपी ओलीले पुर्याउनु भयो नि।
तपाईँ कसरी कुरा गर्नुहुन्छ हेर्नुहोस् त, यिनीहरूमा अलिकति पनि नै पाइन्छ, सिस्टम छ, पार्टीको कमिटीको मान्छेहरू उनीहरू त उनीहरू ठुलो मान्छेहरू थियो नि पार्टीमा, पदाधिकारी खाइसकेको मान्छेहरू थियो, पार्टीको उपाध्यक्ष भइसकेको मान्छेहरू थियो।
अनि सर बोल्न मिल्दैन, विरोध गर्न पाइँदैन पार्टीमा। होइन, भीम रावललाई कारवाही गर्दा बरु एमालेलाई ठुलो घाटा हुने देखियो क्या, कारवाही नगरेर उनलाई बोल्न दिनु पर्थ्यो, उनी बोलेर के बिग्रिएको थियो, आजसम्म के भएको थियो र?
अब
अब भीम रावललाई जब तपाईँहरूले जिस्काउनु भयो, उनले आज तपाईँ र म कुराकानी गरिरहँदा उनी विशेष पत्रकार सम्मेलन गर्दैछन्, पार्टी निर्माणको दिशामा अगाडि जाँदैछन्, कम्युनिस्ट गैर कम्युनिस्ट पार्टी बनाउने रे, जनताको मनोविज्ञान बुझ्दैछन्, केपी ओलीको भण्डाफोर गरेर देशव्यापी अभियान चलाउने रे। अब सुदूरपश्चिमका कमान्डर थिए नि भीम रावल त, अब पार्टी खोलेर आउँदा त देशैभरको कमान्डर हुने भए। तपाईँको एमालेलाई त भीम रावलकै कारणले गर्दा पानी पनि भन्न नपाइने अवस्थामा पुर्याउने भयो नि। हेर्नुहोस् त पार्टी खोल्दैछन् आज।
हेर्नु, यदि वास्तवमा भिम रावल कम्युनिस्ट भएको भए उसले गैर कम्युनिस्ट पार्टी खोल्दो रहेछ उत्तरार्धमा आएर, यसको मतलब ऊ नक्कली कम्युनिस्ट थियो।
PhD गर्नु पर्दो रहेछ, कम्युनिस्ट बुझ्न त PhD गर्नु पर्दो।
उसको उसलाई चाहिँ PhD होइन, अनि चाहिँ ऊ नक्कली कम्युनिस्ट भएको छ भने बुझ्न। अर्को कुरा के भन्छ भने मैले सबै असन्तुष्टहरूको गुट बनाएर पार्टी बनाउँछु। जुन मान्छेहरू आफै असन्तुष्ट भएर एक ठाउँमा आउँछ उनीहरू कति बेला त्यहाँ सन्तुष्ट हुन सक्छ? त्यो त पार्टी नै चल्दैन। उहाँको के हो भने दिवा स्वप्न हो। अर्को कुरा के छ भन्दाखेरि उहाँले के लाग्छ भने मैले एमालेलाई तहस नहस गर्छु, उहाँको त्यो के छ भने दिवा स्वप्न हो। एउटा कुरा जब माधव नेपाल जस्ता, झलनाथ खनाल जस्ता सबै निस्केर जब नेकपा एमालेलाई केही गर्न सकेन भने यो भीम रावल निस्केर त्यो पनि असन्तुष्टहरूको झुन्ड लिएर गैर कम्युनिस्ट पार्टी बनाएर जुन उसको दिवा स्वप्न छ ऊ कहिले पनि पुरा हुँदैन। तपाईँ लेखेर राख्नुहोला। झन् के हुन्छ भन्दाखेरि भीम रावल जस्ता जुन छ नि नयाँ उसको पछाडिमा जाने जुन व्यक्तिहरू हुन्छ नि उनीहरूको राजनीति चौपट हुन्छ। त्यसले गर्दाखेरि म तपाईँबाट के भन्न चाहन्छु भने उनमध्ये जुन पनि हाम्रा कम्युनिस्टको कार्यकर्ता छ कोही पनि भीम रावल पछाडि नलाग्नु होला, किनभने उसको आफै ठेकान छैन।
होइन, एउटा राष्ट्रवादी व्यक्तित्व हो सर, देशव्यापी उनको परिचय छुट्टै छ, पहिचान छुट्टै छ। एमसिसीका बारेमा अलि गगन थापालाई प्रहार गरेको संसदको त्यो भिडियो आज पनि म सम्झिन्छु। अनि केपी ओली अहिले काङ्ग्रेससँग गठबन्धन गरेका छन्, गगन थापालाई खुसी पार्नका लागि भीमरावललाई कारवाही गरे भन्छन् मान्छेहरू।
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, गगन थापा अर्कै पार्टीको हो, उसलाई खुसी पार्नु नपार्नु केही अर्थ भएन हामीलाई। जहाँसम्म कुरा छ ठिक छ, यो एउटा के भन्छ भने केही केही मान्छेहरूले झुटमुटको उहाँलाई राष्ट्रवादी व्यक्ति बनाइदिएको छ।
व्यक्तित्व हेर्नु न राष्ट्रवादी भीमरावलको।
मधेसमा उसको नाम पनि सुन्न कोही चाहँदैन, मधेसको पक्षमा कहिले कुरै गरेको छैन यो भीम रावलले, अनि के कुरा गर्नुहुन्छ? अर्को कुरा के छ भन्दाखेरि उसले के हुन्छ भन्दाखेरि सानो लोकप्रियता पाउनलाई कुनै देशलाई गाली गर्यो भने उसलाई राष्ट्रवादी नेता भन्ने, त गाली गर्न उहाँ अगाडि हुन्छ। र त्यही हिसाबले के छ भन्दाखेरि हेर्नुहोस्, अब भीम रावलजीबाट दुईटा कुरा क्लियर भइदियो। एउटा कुरा के क्लियर भइदियो भने उहाँ कम्युनिस्ट थिएन, कम्युनिस्टको खोल मात्रै लगाएको थियो होइन र। त्यो पनि अरू कुरा के बुझ्न सकिन्छ भने उहाँ राष्ट्रभक्त पनि होइन, उहाँ त के छ भने झुटमुटको स्टन्ट पाउनलाई मात्रै त्यो गर्नुहुन्थ्यो, नत्र चाहिँ नि उहाँले अहिले जुन हिसाबले अब मान्नुहोस् न सबै भन्छ कि असन्तुष्टहरूको गुटलाई एक ठाउँ ल्याउँछु, असन्तुष्टहरूको गुट जब एक ठाउँ आउँछ भने त्यहाँ त झन् उनी असन्तुष्ट भइहाल्छ, त्यो गुटै चल्दैन।
तर केपी ओलीको भण्डाफोर गरेर देशव्यापी अभियान चलाउने भन्नुभएको छ है।
केपी हेर्नुहोस्, केपी ओली भनेको एउटा यस्तो व्यक्ति हो कि उसले केही आफ्नो व्यक्तिगत फाइदा लागि केही गरेकै छैन। अरू कुरा के बुझ्नुपर्छ भन्दाखेरि उहाँमा भिजन छ, उहाँ समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेका छ र त्यसै परिकल्पना हिसाबले उहाँले जुन काम अगाडि बढाउन कोसिस गर्नुभएको छ। एउटा कुरा के बुझ्न सकिन्छ भन्दा हेर्नुहोस्, यो जब अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री भएका थिएन, त्योभन्दा पहिला देशमा के थियो भने 32 सिटे मान्छे प्रधानमन्त्री भएको थियो। कहिलेकाहीँ त अब नम्बर आउँथ्यो कि 20-22 सिटे पनि प्रधानमन्त्री हुन सक्थ्यो होइन र। कहिलेकाहीँ त उपेन्द्र यादव जस्तो पनि मान्छे त्यहाँ कहिलेकाहीँ प्रधानमन्त्री भइहाल्थ्यो, ठेकान थिएन। तर के गर्यो भने एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि जुन काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र हाम्रा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले जुन राष्ट्रको हितको लागि काम गर्न जुन दुईटा ठुला शक्तिहरू एक ठाउँमा आउनुभयो नि, जुन समीकरण बनाउनु भयो नि, त्यसपछि तपाईँ के हेर्नुहुन्छ भने त्यसपछि उनीहरूलाई विदेशी शक्तिहरूले दबाब दिँदा पनि उनीहरू कसैको दबाब टेडेन। र हामीहरू हेर्छौँ जस्तै कि बीआरआईको फ्रेमवर्कमा पनि साइन गरेका छ, अस्ति हाम्रा प्रधानमन्त्री अमेरिका पनि गएको थियो, भारतमा पनि हाम्रा उप प्रधानमन्त्री हाम्रो यो जुन हाम्रो आर्जु राणा देउवाजी जुन छ परराष्ट्र मन्त्रीजी जानुभएको थियो अस्ति, त्यो हिसाबले उहाँलाई मतलब स्वागत गरेकै थियो होइन र।
त्यो अपमान हेर्नुहोस् त, अपमान हेर्नुहोस् त, पछिल्लो भ्रमणमा कसैले भेट्न मानेन।
नै अनि अर्को पछिल्लो भ्रमण त उहाँ
एकजना चाहिने राममोहन भन्नेले, के अरे राममाधव भन्नेले भेटिहाले, पार्टीले स्पष्टीकरण सोधेर उहाँ कारवाही गर्न थालिसक्यो।
राममाधव नै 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 एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यहाँ हाम्रो मतलब परराष्ट्र मन्त्री आर्जु राणा देउवाजी अर्कै देशहरू जानुभएको थियो, त्यहाँबाट फर्किँदाखेरि उहाँ चाहिँ नि सेड्युल हिसाबले त्यहाँ पुग्नु भएको थिएन।
हेर्नु त यो छिछि, यो दूर दूर,
त्यसकारण मलाई के लाग्छ भने त्यहाँ इन्डियामा पनि विभिन्न खेलाहरू छ, त्यहाँ सदनमा पनि होइन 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 एउटा कुरा के छ भन्दाखेरि उहाँ विभिन्न कुराहरू हुँदाखेरि उहाँहरूसँग टाइम नहोला, टाइम नभेटा होला।
यो त केपी ओलीमाथिको अपमान हो भन्छन् के।
अब राम माधव भेटाएको थियो, त्यसको पछाडि अब कुरा के छ भने राम माधव पनि त पहिला नेपाल डेस्कै पुरा हेर्नुहुन्थ्यो उहाँ नै होइन र। अरू कुरा के छ भन्दाखेरि उहाँलाई पार्टीले कारबाही गर्यो गरेन त्यो मलाई थाहा भएन, अब त्यो कस्ता के कुराहरू छन्। तर एउटा कुरा के बुझ्न सकिन्छ भन्दा भारत पनि हामीहरूको असल मित्र हो र भारत पनि के चाहन्छ भने नेपालमा विकास हो, नेपालमा समृद्धि हो र त्यसले गर्दाखेरि भारत त हामीलाई सधैँ सहयोग गरेर आएकै छ, भारत पनि सहयोग गर्नुहुन्छ नै। यसको मतलब के छ भन्दाखेरि हाम्रा अर्को छिमेकीहरूसँग पनि हामी सहयोग लिन्छ भने यसमा मलाई लाग्दैन कि भारतको टाउको दुखाइको कुरा हुन्छ, अर्को हामी अर्कोसँग पनि सहयोग लिन सक्छौँ नि त।
तर हेर्नुहोस् त, आर्जु देउवाले त्यो अपमान बेहोरिरहँदा परराष्ट्र मन्त्रीले राजा ज्ञानेन्द्रलाई लखनऊमा त्यो उत्तर प्रदेशमा भव्य स्वागतले के सङ्केत गर्छ? कतै परिवर्तन केही हुँदै पो छ कि? गगन थापा दौडेर फेरि लखनऊ किन पुगे? प्रदीप गेवाली किन दिल्ली धाए? के हुँदैछ यहाँ?
नै
त्यो सम्मान, यो अपमान, त्यो अपमान त केपी ओलीको हो नि सर, प्रधानमन्त्रीको।
एउटा कुरा भन्नुहोस् त, हाम्रो देशको नेपाली जनताहरूले प्रधानमन्त्री बनाउने हो कि लखनऊ र दिल्लीले बनाउने हो? मान्छेलाई कसरी भ्रममा पारिन्छ?
त्यसो भए केपी ओली भारत जान पाम, भारत जान पाम भनेर हिरिक्क हिरिक्क किन गर्नुभएको?
कहिले?
मलाई त्यही केटी चाहिन्छ भने जस्तो चीनबाट फर्केर विमानस्थलबाट भन्न सुरु गर्नुभएको, मेरो चाँडै भारत भ्रमण हुन्छ, चाँडै भारत भ्रमण, उहाँ गायत्री मन्त्र जप्या जस्तो गरिरहनु भएको छ।
नै कहिले? नै एउटा कुरा के नै तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ?
काहीँ भ्रमण नगरेर देश चलाउन सकिँदैन सर।
हाम्रा प्रधानमन्त्रीज्यू कहिले पनि भनेकै छैन कि म भारत जान्छु। हाम्रो अस्ति पनि पार्टीको सचिवालय नै
अस्ति महेश बस्नेतले खोले होइन, पुसको अन्तिम साता भारत भ्रमण भनेर खोइ त
अब महेशजीले के बोल्नुभएको थियो महेशजीलाई थाहा होला। मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई अस्ति नै हामीहरूको पार्टीको सचिवालय बैठकमा अलरेडी हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो भारत बोलाउँछ भने जान्छु, बोलाइन भने जान्न। अब यसमा त ठुलो कुरै होइन नि।
मरिहत्ते गर्नुभएको छ त,
होइन, त्यो कुरा अब हेर्नुहोस्, त्यो कुरा एउटा कुरा के भन्छ भने हामी किन मरिहत्ता गर्ने, एउटा कुरा के बुझ्न सकिन्छ भने तपाईँलाई एउटा कुरा थाहा छ कि देशमा यो जुन लिपुलेख कालापानी लिम्पियाधुराको पार्ट जुन हाम्रो नक्सामा राखेको छ, त्यो अब नक्सामा राख्दाखेरि कसरी कुन देश रिसाएको छ त्यो सबै मान्छेलाई थाहा छ। अहिले के भइदियो भने केपी शर्मा ओलीजी जब भारत मतलब चीनमा गएर जब बिआरआई साइन गरेर आउनुभयो, त्यसपछि फेरि त्यो लिपुलेख कालापानी क्षेत्रमा कसरी उनीहरूले रोड बनाएर कामहरू अगाडि सबै गरिसक्या हो।
बनाएर सहमति गरिसके दुईटाले। हेर्नुहोस् त, अनि हाम्रो देशको प्रधानमन्त्री अहिले त्यही चुच्चे नक्सा सार्वजनिक गर्ने प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री परिषदको बैठक बस्छ, यो कुरामा पत्रकारले सोध्छन् तपाईँको मन्त्री परिषदका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ के भन्नुहुन्छ भने यसले फरक पर्दैन। जबकि भारत र चीनले एउटा विज्ञप्ति नै जारी गरेका छन् आफ्ना आफ्ना विदेश मन्त्रालयबाट, त्यो लिपुलेख भनेर नाम उल्लेख छैन, तर त्यो भूमि प्रयोग गरेर तपाईँको मानसरोवर यात्रा गर्ने र व्यापार गर्नका लागि दुई देश सहमति भएको कुरा आइसक्यो अजित डोभाल र वाङीको बिचमा। अनि यो सरकारले केही फरक पर्दैन भन्छ, यस्तो कुरामा केही फरक पर्दैन भन्ने अनि चुच्चे नक्सा जारी गरेर हुन्छ सर? खै बोल्या, खै डिप्लोमेटिक नोट पठाएको?
हो
2015मा यस्तै घटना भयो, सुशील कोइरालाले चीनलाई पनि पठाए, भारतलाई पनि डिप्लोमेटिक नोट पठाए, चीनले जवाफ दियो, भारतले आजसम्म दिएको छैन। खोइ तपाईँको चुच्चे नक्सा जारी गरेको चीनलाई थाहै छैन, चीनलाई जानकारी गराउनु भएको छ? हामीले यो चुच्चे नक्सा जारी गर्यो भनेर युएनलाई जानकारी गराउनु भएको छ? कसैलाई थाहा छैन। अनि भारतले मान्छ आज हाम्रो भूमि चीन र भारत मिलेर प्रयोग गरिरहेछन्। तपाईँको सरकार, तपाईँको नेतृत्वको सरकार कहाँ छ सर?
नै तपाईँले जुन कुरा एउटा गर्नुभयो नि कि यो जुन लिपुलेख कालापानीवाला पार्टमा कैलाश मानसरोवर यात्राको लागि चाहिँ उनीहरूले जुन रोड मतलब रोड सञ्चालन गरेका छ, सहमति गरेका छ, एउटा कुरा के बुझ्नु, यसको लागि त नेपाली जनताहरूले त केपी ओलीले मान्नु पर्थ्यो नि, उसको सपोर्टमा बोल्नु पर्थ्यो नि त।
त्योमा सहमति गरेको छ।
अहिले के छ भन्दाखेरि होइन, नै सरकार हाम्रो परराष्ट्र मन्त्रीजी छ, उहाँसँग कुरा भएको होला, उहाँले जरुर कुनै कुनै हिसाबले त्यहाँ कूटनीतिक नोटहरू पठाएको होला।
अहिले हेर्नु त, अहिले खोइ त सरकारले केही फरक पर्दैन भन्छ।
जहाँसम्म छ कि पृथ्वी सुब्बा गुरुङजीले जुन भन्नुभएको छ नि, उनीहरूले आफै सम्झौता गर्दाखेरि हामीले मतलब भएन भन्नुको मतलब के छ भन्दाखेरि हाम्रो
ए सर, तपाईँ र मेरो जमिनमा अर्को तेस्रो पक्षको जमिनमा तपाईँ र मैले उसको विषयमा सहमति गऱ्यौँ भने के हुन्छ?
नै ठिक छ, यसको लागि त हाम्रो पनि त्यहाँ कुराहरू भइराखेको होला। यस विषयमा मलाई अलिकति जानकारी छैन, त्यो सोध्नुपर्छ के कहाँ भइरहेछ त्यो।
खोइ त सिधा नजरले मोदीसँग कुरा गरेको, सिधा नजरले सीसँग कुरा गरेको, हाम्रो जमिन हो, तपाईँहरू दुईजनाले के गरे भनेर भन्न सक्नु पर्दैन राष्ट्रवादी नेताले?
अरे अस्ति नै अस्ति पनि भनेकै त्यति बेला, अस्ति पनि भनेकै थियो, कूटनीतिक नोट त्यति बेला पठाएकै थियो, भारत पनि चाइना पनि गएकै थियो। अरू कुरा के छ भन्दाखेरि यो हाम्रो हो भन्ने, हाम्रो हो भने एउटा नियम पहिला देखाउनलाई हाम्रो संसदबाट पनि पास गरेकै हो, त्यो जुन विधान हिसाबले त अगाडि बढ्छ नि। एउटा कुरा के भइदियो भने यो ठुला शक्तिहरू जुन छ नि, अब ठुला शक्तिहरू जुन आफ्नै हिसाबले उहाँहरूले जुन बैठक बसेर आफूले जुन हिसाबले सञ्चालन गरेका छ नाका, त्यसको विषयमा त अब यसमा त के हुनुपर्छ भन्दाखेरि सबै दलहरू मिलेर, यहाँ कुनै कुनै मान्छे कम्फोर्टेबल भएर लागेको छ, त्यो खालि अहिलेको सरकारको मात्रै विरोध गर्नलाई त्यो कुरा होइन। नै होइन, त्यो त प्रचण्डजीको यो चाइना कार्ड इन्डिया कार्ड उहाँले जुन भन्छ म कम्फोर्टेबल हो, त्यस्तो भएर हुँदैन नि।
चाइना कार्ड खेल्या भनेर त भनिसके त प्रचण्डले।
उहाँले एउटा कुरा के साबित गर्न चाहन्छ भने कि कोही चाइनातिर लाग्छु म भारततिर लाग्छु, त्यस्तो हुँदैन। उहाँले के हुनु पर्थ्यो भने भारततिर होइन नेपालतिर लाग्ने को मान्छे हो भने केपी शर्मा ओली। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नेपालको हित सोच्ने मान्छे जुन छ नि, त्यसलाई कुनै देशको कार्ड खेल्नु भन्नु हुँदैन।
अब सर प्रचण्डले त उद्घोष गरिसके त केपीको गृह जिल्ला त्यही क्षेत्रमा पुगेर यो देशको सबैभन्दा फटा झुट अब के के हो के के त्यो निर्लज्ज जम्मै भनिसके। केपी ओली जस्तो मान्छे मैले संसारमै देखेको थिएन। केपी ओली यो देशको सबैभन्दा फटा झुट बेमान भनेर उनले भने, नौटङ्की सारा भने। त्यति मात्रै भनेनन्, मैले गिरिबन्धुको फाइल खोल्दै थिएँ, मैले भुटानी शरणार्थीको फाइल खोल्दै थिएँ, मैले व्हाइट बडीको फाइल खोल्दै थिएँ, मेरो सरकार ढालियो, मलाई काम गर्न दिएन, अब मलाई बहुमत दिएर पठाउनुहोस्। गिरिबन्धुका केपी ओलीलाई पनि जेल हाल्छु, व्हाइट बडीका शेरबहादुरलाई पनि जेल हाल्छु, भुटानी शरणार्थीका शेरबहादुरलाई पनि जेल हाल्छु, आर्जुलाई पनि जम्मैलाई जेल हाल्छु। मलाई हिजो काम गर्न दिएन भनेर त जनतामा गइसके। अब केपी र देउबा आर्जुहरूलाई जेल हाल्ने रे नि त प्रचण्डले,
प्रचण्डजी यदि त्यस्तो मान्छे भएको भए जति बेला प्रधानमन्त्री थियो त्यति बेला उसले त गरिसकेका हुन्थ्यो नि त। किन त्यति बेला हो एउटा कुरा सुन्नु न, म भन्छु, किन त्यति बेला चाहिँ नि यो भुटानी शरणार्थीको फाइल खोलेन, त्यसलाई क्लियर किन गरेन, किन चाहिँ नि त्यति बेला तपाईँको यो जुन छ गिरिबन्धुको फाइल खोलेन, किन चाहिँ नि व्हाइट बडीको फाइल खोलेन, किन हालेन?
त्यही भएर ढालियो नि त। व्हाइट बडी
एउटा कुरा के बुझ्न सकिन्छ भने उहाँ आत्या छ कि उहाँले जुन सत्ताबाट जुन टाढा हुनु परेको छ नि, अनि अहिले सेरा दरबारको जुन काण्डहरू आइरहेछ नि, उहाँको बाब्रे स्वर्गीय श्रीमतीको नामको महलै त्यो भित्र बनाइसकेको थियो, घरै बनाइसकेको थियो, उसको पिए स्वकीय सचिवको नाममा सबै जग्गा आइसकेको छ।
कुनै सम्बन्ध छैन रे।
पिए हुँदाखेरि बिना सम्बन्धले नै त्यहाँ पिए बनाइन्छ, तर उसको नाममा सबै सम्पत्ति आइसकेको छ। के हुन्छ भन्दाखेरि अब उहाँलाई डर लाग्छ, ओ अनि के चाहन्छ भने ढोल पिटेर बाघलाई तर्साउने, ढोल पिटेर हात्ती नाङ्लो हानेर अनि ओ त्यही त नाङ्लो पिटेर चाहन्छ हात्ती भगाउनलाई।
हेर्नु त केपीकै गृह जिल्लामा नाकैमा गएर फर्काइदियो नि,
त्यो कोसिस नगरोस् उहाँले। उहाँलाई एउटा कुरा म चुनौती दिन के चाहन्छु भन्दाखेरि उहाँ अहिले होइन, जति बेला पनि फेरि कहिले बन्छ प्रधानमन्त्री मतलब भएन। गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीजीले केही गल्ती गरेकै छैन, त कसरी उसलाई जेल हाल्छ, कसरी के गर्छ, उसको सबै दिवा सपना हो। र उहाँले के लाग्छ, यो नाङ्लो मैले ठोक्छु अनि हात्ती भाग्छ, त्यो उहाँको दिवा सपना हो। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो जुन छ नि गिरिबन्धुमा एउटा प्रधानमन्त्री हुँदाखेरि के छ भने प्रधानमन्त्रीको कर्तव्य हुन्छ देशको कुन हिसाबले अगाडि बढाउने हो। त उहाँले के भन्या हो भने यो जग्गाको सट्टामा अर्को ठाउँमा खेती गर्ने जग्गा छ, त्यहाँ तिमी खेती गर्न सकिन्छ, टी स्टेट बनाउन सकिन्छ, त्यो गलत।
त्यही त गलत भइरहेछ।
एउटा कुरा मैले भन्छु, त्यो उहाँले मन्त्री परिषदको अधिकार हिसाबले मात्रै काम गरे हो। अरू मान्छे अरू पार्टीको सभापतिहरू जस्तो होइन कि जग्गा बेचेर 50-50 बिघा जग्गा बेचेर राखिसके, त्यस्तो काम गरेको छैन उहाँले, त्यस्तो कहिले पनि गर्नुहुन्न हो।
तर सेरा दरबारको फाइल खोल्न थाले हो तपाईँहरूले यो भनेपछि अत्तालिएर। सेरा दरबारको अनुसन्धान हुँदैछ रे, गृहमन्त्री र अर्थमन्त्री साटफेर गरौँ, प्रचण्डले जाकौँ भनेर तपाईँको एमाले तयार थियो रे। काङ्ग्रेसले गृहमन्त्री नसाटेपछि अहिले रमेश लेखकले अनुसन्धान अगाडि बढाएका छन् भन्छन्। के तपाईँहरूले साँच्चीकै प्रचण्डलाई सेरा दरबारको नाममा जेल हाल्ने हो?
हामीले प्रचण्डलाई होइन, हामीले प्रचण्डलाई होइन, देशमा जसले पनि देशघाती राष्ट्रघाती कामहरू गरेका छ सबैलाई हामीले कारवाही गर्छ।
अनुसन्धान अघि बढ्या हो?
र तपाईँ लेखेर राख्नु होला, यो सम्माननीय केपी शर्मा ओलीजीले कुनै पनि देशद्रोही भन्छु किनभने जुन राष्ट्रको सम्पत्ति खाएको छ देशद्रोही हो, भ्रष्टाचार गरेको छ देशद्रोही हो, जुन पनि गलत कामहरू गरेका छ सबैलाई कारवाही गर्छ। तर टाइम लाग्छ, कहिले गर्ने हो, आफू केही गरेकै छैन तपाईँलाई।
आफूलाई कसले गर्ने नि? आफूलाई ओम्नी, यति, गिरिबन्धु, सुन प्रकरण, जलहरी, ए सर के बाँकी छ?
ल एउटा कुरा तपाईँलाई, एउटा कुरा म तपाईँलाई भन्नु, यो जुन तपाईँ जति पनि भन्नुहुन्छ नि यति, ओम्नी, वाइट बडी, सुन, भुटानी के के भन्नुहुन्छ नि, एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यदि केपी शर्मा ओलीले त्यहाँ भ्रष्टाचार गरेको भए आफ्नै सम्पत्ति, त्यो चल सम्पत्ति मात्रै होइन, चल र अचल सम्पत्ति सम्पूर्ण राष्ट्र नाम भनिसकेपछि त्यो खोजेर ल्याउनु न, त्यो खोजेर ल्याएपछि त्यो सम्पत्ति आफै चाहिँ राष्ट्र नाममा गइहाल्छ नि त।
भुटानी शरणार्थी, व्हाइट बडी, ओम्नी, सुन। ए सर प्रचण्डले नि भनिरहेछन् नि, मेरो गल्ती छ भने हाल न सेरा दरबारमा, हिम्मत छ भने भनिरहेछन् त।
नै म त तपाईँ यहीँबाट तपाईँ मार्फत सम्पूर्ण नेपाली जनताको सामनेमा साक्षी राखेर के भन्छु भने सबै नेताले त्यो घोषणा गरोस् न, केपी शर्मा ओली जस्तै सबैले आफ्नो सम्पत्ति राष्ट्र नाममा गरोस् न, तागत छ भने हामी पनि मान्छु त्यस्तो नेताहरूलाई, होइन भने झुटमुटको खालि आरोपैका लागि आरोप उठाउन चल्दैन कि मिल्दैन कि, त्यो कुरा लेखेर राख्नुहोस्।
ए सर रवि लामिछानेले हिरासतबाटै भनेका छन् अब यो देश केपी ओली मुक्त बनाउने हो, गिरिबन्धुमा केपी ओलीले भ्रष्टाचार गरेका छन्। प्रचण्डले गिरिबन्धुको फाइल खोल्छु, व्हाइट बोर्डको खोल्छु। प्रचण्ड र रवि एक ठाउँमा आएर, रवि र छवि एक ठाउँमा आएर देउबा, ओली र आर्जुहरूले जेल जगाउने योजना गराएका छन्। सक्नुहुन्छ तपाईँहरू? जनताले माओवादीलाई पत्याउन थाले रे। अहिलेको 44 ठाउँको निर्वाचनमा देख्नु भएन, माओवादीप्रति विश्वास छ। प्रचण्डको उद्घोष हेर्नु भएको छैन देशव्यापी रूपमा, जहाँ गयो त्यही केपीलाई जेल हाल्छु भनिरहेको।
रविजीलाई के लाग्छ भन्दाखेरि बारम्बार मैले जनतालाई मतलब ठग्न सक्छु।
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यो छविजी र यो रविजी दुवैले के लाग्छ भने म जे बोल्छु जनता त्यति मात्रै बुझ्छ। तर एउटा कुरा के बुझ्नुपर्छ, आजकलको नेपाली जनताहरू बहुत बाठो भइसकेका छ, सबैको हात हातमा सामाजिक सञ्जाल मतलब हात हातमा मिडिया पुगिसकेका छ र आजकलको सबै जनताहरूले सबै कुराहरूको लेखाजोखा राख्छ। एउटा कुरा के बुझ्न सकिन्छ भने जुन मान्छेको आफ्नै जिउभरि प्वालै प्वाल छ, प्वालै प्वाल छ, कहिलेकाहीँ पासपोर्ट काण्ड आउँछ, कहिलेकाहीँ नागरिकता काण्ड आउँछ, कहिलेकाहीँ श्रीमती काण्ड आउँछ, कहिलेकाहीँ अब सहकारी काण्ड आउँछ। त्यति मात्रै होइन, श्रीमतीले पनि ठगेको छ, उसको पनि फाइलहरू खुलिरहेछ। त्यस्तो मान्छेले के गर्छ भन्दाखेरि केपी ओलीमाथि कारबाही गर्छ रे, जसले अब के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो जिन्दगी बिताइसकेका हो देशको भलाइको लागि।
ए सर, रवि र प्रचण्ड मिल्ने दिन आउँदैछ।
त्यसमाथि म भन्छु कि रवि, तपाईँ छवि भन्नुभयो, त्यो प्रचण्डजीलाई नै छवि पनि भनिन्छ होइन र? त्यो छविजी, प्रचण्ड, पुष्पकमल दाहालजी, रविजी, जो जो जी मिल्नु छ मिल्नुहोस्, यदि कोही गलत गरेको मान्छेहरू त्यसलाई कारबाही गर्नुहोस्। तर एउटा कुरा के बुझ्नुपर्छ भने आफू अहिले कुन हिसाबले दलदलमा छ, पहिला कमसेकम त्यहाँबाट तपाईँ क्लिन चिट लिएर त आउनुहोस्, अनि तपाईँले जनताले पत्याउँछ।
ए सर, तपाईँका अध्यक्ष र शेरबहादुरले मध्यरातमा आफू जोगिन लागि गरेको सहमति सबैलाई थाहा भइसक्यो।
अब
के दियो यो सरकारले 4-5 महिनामा भन्नु त?
तपाईँ जुन भन्नुहुन्छ राति एउटा कुरा म म भन्छु, सुन, म एउटा कुरा भन्छु, एउटा कुरा के भन्छु भन्दाखेरि दुई तिनवटा कुराहरू मान्छ, कतिले मान्छे उठाउँछ।
के दियो मध्यरातमा एउटा व्यापारीको घरमा गठबन्धन गरेर?
के कुरा उठाउँछ भने व्यापारी, हेर्नु, एउटा कुरा के बुझ्नुपर्छ भने देशमा हरेक खालको मान्छेहरू हुनुपर्छ, व्यापारी पनि हुनुपर्छ। तर एक कुरा के छ भने इमान्दार व्यापारी, इमान्दार व्यापारी छ भने त्यो हाम्रो देशको हितलाई काम गर्छ। मैले बेभान व्यापारी कुरा गरे होइन, ठग व्यापारी कुरा गरे होइन। यदि त्यो इमान्दार व्यापारी छ भने त्यो हाम्रो देशको हितलाई काम गर्छ भने त्यस्ताको पनि कुरा सुन्नुपर्छ। अरू कुरा के छ भन्दाखेरि तपाईँ भन्नुहुन्छ के गरे हो, यो देशमा त यो हिसाबले वैदेशिक शक्तिहरूको हस्तक्षेप भइसकेको थियो, हुनु कारण पनि छ, किनभने हाम्रै अगल र बगलमा संसारको 40% जनसङ्ख्या छ। अहिलेसम्म अमेरिकाले आफूलाई संसारको सुपर पावर मान्छ, चीनले भन्छ म तिमीलाई सुपर पावर मान्दिनँ, म हो सुपर पावर। अब अन्तर्राष्ट्रिय हिसाबले कुन राजनीति त्यो सबै जनताले बुझिरहेछ, कुन हिसाबले नेपालमा आफ्नो चाँजो बाँझो मिलाउने, आफ्नो हिसाबको सरकार बनाउने सबै कुराहरू गर्नको लागि जुन वैदेशिक हस्तक्षेपहरू त्यो हिसाबले थियो, त्यो हिसाबलाई चिर्नको लागि, चिर्नको निमित्त हाम्रा आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी मिलेर हो, दुवैजना हामी मिल्छौँ भने विदेशीहरूले के गरेर हुनेवाला छैन। र यहाँ जुन हुन्छ नि छवि रवि जस्ता केही विदेशीको इसारामा कम्फोर्टेबल भएर जुन काम गर्न हाम्रो देशभित्र जुन खेला बेला मचाउन कोसिस गर्छ नि, त्यस्ताहरूको केही नचल्न दिनको लागि चाहिँ नै अहिलेको समीकरण बनाएको छ र यो समीकरण तपाईँको चलिरहन्छ।
अब सर, केपी ओलीलाई सजिलो छ, विद्या भण्डारी अध्यक्ष बनेर आउँदै हुनुहुन्छ अरे, भीमरावललाई साइड लगाइहाले, विद्या भण्डारीलाई अध्यक्ष बनाउन लागि एमाले,
हेर्नु, तपाईँ जुन भन्यो त्यो कुनै आधिकारिक प्लेटफर्मबाट हाम्रा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले भनेको छैन कि म अध्यक्षमा लड्छु। अब नै अब यो भन्नलाई भनिन्छ, विभिन्न मिडियाहरू कहिलेकाहीँ बोलिदिन्छ, कोही व्यक्तिले बोलिदिन्छ, त्यो कुरा चाहिँ।
तर तयारी छ अरे।
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि अहिले जुन हामीहरूको 83मा महाधिवेशन हुन्छ नि, त्यो महाधिवेशनमा हाम्रा अध्यक्ष सिर्फ केपी शर्मा ओलीजी नै हुन्छ र कोही लडे पनि अध्यक्ष चाहिँ नि हाम्रो केपी शर्मा ओलीजी नै बन्नुहुन्छ, तपाईँ लेखेर राख्नु होला।
विद्या भण्डारी लड्नुभयो भने विद्या भण्डारी बाधक बन्नुहुन्न,
अब बन्नुहुन्छ हुन्न त्यो विद्या भण्डारीजीको कुरा हो, तर मलाई के लाग्दछ भने हाम्रो यो अहिलेको जुन 83मा जुन महाधिवेशन हुन्छ त्यसमा अध्यक्षको लागि केपी ओली बाहेक कोही इलिजिबल क्यान्डिडेट छैन र उहाँ कोही हुँदैन, कोही एकदम चुइक नगरे पनि हुन्छ, एकदम एक्ज्याक्टली हो र उहाँले नै अध्यक्ष बनाउनु पर्छ।
चुइक्क नगरे हुन्छ, चुइक्क नगरे।
किन भन्नु न, किनभने अहिले देशमा अहिलेको बेलामा चाहेको भने जुन अठोट भएको मान्छे हुन्छ नि, त्यो अठोट भएको मान्छे को हो भने केपी ओली। एउटा कुरा म तपाईँले भन्न चाहन्छु, तपाईँ मार्फत के भन्न चाहन्छु भन्दाखेरि हुन त सबै मान्छे आजकल सब कुरा बुझ्छ। हेर्नुहोस्, युक्रेनको हालत यस्तो किन भएको छ, त्यहाँ के भएको थियो भने हास्य कलाकार थियो नि भ्लादिमिर जेलेन्स्की भनेर, ऊ त कुनै नेता त थिएन, कुनै अध्ययन कुनै त्यो हिसाबले देशको लागि गरेर त आएको थिएन, हास्य कलाकार थियो, मान्छेले मन पराउँथ्यो, अनि के गरिदियो मान्छेले त्यहाँले भोट दिएर राष्ट्रपति बनाइदियो। अहिले हेर्नु त युक्रेनको अवस्था कस्तो पुगाइदिएको छ। त्यस्तै गरेर यदि कुनै त्यस्ता व्यक्तिहरू जुन हुन्छ नि खुब पपुलर, कोही हुनसक्छ ऱ्यापर स्यापर अरू हुन सकिन्छ, अथवा कोही पत्रकार सत्रकारै भएर आउन सकिन्छ, त्यस्ताहरू आयो छ नि के गर्छ जनतालाई लोभ्याउने कोसिस गर्छ र त्यस्ता मान्छेहरू यदि ठाउँमा पुग्यो भने देशलाई युक्रेनको अवस्था पुगाइदिन सक्छ। किनभने हामी तपाईँ बुझ्छौँ हाम्रो संसार, हाम्रो देश संसारको बडा संवेदनशील ठाउँमा छ, हाम्रो अगल बगलमा महाशक्तिहरू छन्, भारत पनि, चीन पनि, अनि अमेरिकन एक्टिभिटीहरू पनि त्यस्तै बढिरहेछ। यदि हाम्रो देशभक्त र राम्रो निर्णय लिने खालको दूरदर्शी नेता भएन भने देशको अवस्था दयनीय हुन सक्छ। त्यसैले गर्दाखेरि हो, त्यसकारण केपी ओलीको अल्टरनेटिभ अहिले छैन, देशमा पनि र हाम्रो पार्टीमा पनि।
त्यसकारण केपी ओली मात्रै हो विकल्प छैन। हस्, पार्टीमा पनि। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँ उमेश सुवेदीजी लगायत सम्पूर्ण चुरोको टिमलाई धेरै धेरै धन्यवाद र तपाईँ मार्फत यो 2025 साल 1 जनवरी नयाँ वर्षको दिनमा जुन मलाई मेरो मुखबाट पुरै सम्पूर्ण नेपाली जनतालाई जुन भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हस् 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 हस्।